हामीले उपभोक्ताहरूलाई सचेत गर्ने कुरा, पसलहरूमा अनुगमन गर्ने कुरा जुन तपाईहरूले गत वर्ष गर्नुभयो, त्यो कुराबाट बर्दघाट नगरपालिका नै यसको केन्द्रीय समितिबाट सम्मानित भएको छ। उहाँ सचिवज्यू हुनुहुन्छ, उहाँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला। हामी त्यो केन्द्रीय समितिबाट हामी सबै सम्मानित भएका छौँ। त्यसकारण हामी आफैले आफैलाई बधाई दिनुपर्नेछ। ताली बजाएर हामी आफैले आफैलाई बधाई दिन सक्छौँ। त्यसो हेर्दा हामी म त पूर्ववक्ता साथीहरूबाट सुनिसक्यौँ। हाम्रो एउटा समस्या छ, हाम्रो बुझाइमा पनि एउटा समस्या छ। हामीले नजानेर दुःख कम पाउँछौँ, जानी जानी गरेको लापरवाहीले दुःख धेरै पाउँछौँ। त्यसकारण हाम्रो सबैभन्दा पहिला प्रतिबद्धता के हुनपर्छ भने हामीले जति कुरा जानेका छौँ, जति कुरा सिकेका छौँ, त्यो कुरालाई हामीले व्यवहारमा लागू गर्छौँ भन्ने प्रतिबद्धता हामीसँग हुन जरुरी छ। हुन्छ, हामीले जानेको कुरा, हामीले बुझेको कुरा र हामी कन्फ्युज भएको कुरा अब हामीले व्यवहारमा लागू गर्छौँ भन्ने कुरामा को को तयार हुनुहुन्छ?
हाम्रो कानुन के भन्छ भने उपभोक्ताका सार्वभौम हुन् भन्छ है, उपभोक्ता बजारका सार्वभौम हुन् भन्छ र उपभोक्ताको अधिकारहरू पनि सुरक्षित गरिदिएको छ कानुनले। त्यो भएर ती अधिकारहरू उपयोग गर्न पनि हामी सक्ने हुनुपर्छ। त्यसका निम्ति हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ। हामी कुनै वस्तु किन्छौँ भने त्यो वस्तु किन्नुभन्दा अगाडि केही कुराहरूमा जानकारी लिन आवश्यक छ र के के कुरामा जानकारी लिन आवश्यक छ भन्नेतिर म जान्छु। यसै प्रसङ्गवश बुँदागत रूपमा त्यसबारेमा म व्याख्या गर्नेछु। पहिलो कुरा, त्यो पसलको साइन बोर्ड छ कि छैन? दर्ता नभएको पसलमा साइन बोर्ड हुँदैन। हामीले किन त्यहाँ दर्ता भएकोमा किन्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्ने छ है, किनकि हामी त्यहाँ किनेको चिजको बिल लिने गर्छौँ। यदि त्यहाँबाट किनेको वस्तुले हामीलाई कुनै पनि प्रकारको हानि नोक्सानी वा क्षति पुग्यो भने हामीले मुद्दा हाल्नुपर्ने हुन्छ, अदालत जानुपर्ने हुन्छ। हामीलाई प्रमाण के चाहिन्छ त? के चाहिन्छ प्रमाण? बिल चाहिन्छ, गुड बिल चाहिन्छ। अनि त्यो दर्ता नभएको पसलमा बिल पाइन्छ त? पाइँदैन। त्यसको साइन बोर्ड पनि हुँदैन। त्यसो भएर यस्ता कुरा ख्याल गर्नु पर्यो है। त्यहाँ सकभर हुन त अझ यो हामीले अभियान सुरु गरेका छौँ, धेरै पसलमा अहिले पनि हामी देखेका छैनौँ। वास्तवमा नियमअनुसार पसलमा मूल्य सूची राखिएको हुनुपर्छ, प्राइस लिस्ट। प्रायः कहाँ भेटिन्छ भने हामी होटेलमा रेस्टुरेन्टमा गयौँ भने मेनु फर टुडे भन्छ, मेनु दिइरहेको हुन्छ। तर बाहिर अरू पसलमा, किराना पसलमा, अन्य पसलहरूमा हामीले मूल्य सूची राखेको बहुत कम मात्रै पाउँछौँ। र यो मूल्य सूचीलाई हामीले नगरपालिकाबाट गत वर्ष नै हामीले यो कुरो समीक्षामा राखेका थियौँ, अलिक कडाइ भएको छैन यसमा, अब हामी त्यो माथितिर लागिरहेका छौँ। मूल्य सूची हुनु जरुरी छ, तर यो परिवर्तनशील हुन्छ। उहाँहरूको भनाइ के छ हामीलाई, आज हुन्छ भोलि सामान आउँदा रेट बढेर आउँछ, कसरी साध्य हुन्छ? तपाईँहरू छापेर राख्नु पर्दैन, व्हाइट बोर्ड राख्नुहोस् न, हरेक दिनको मूल्य राख्न त त्यहाँ व्हाइट बोर्डमा सकिन्छ त। हामीले त्यो सुझाव पनि दिएका छौँ है। अनि त्यो दर्ता गरेको प्रमाणपत्रहरू सबैले देखिने गरी त्यो भित्तामा राखिएको हुनुपर्छ, किनकि त्यो दर्ता भयो कि भएन कसरी थाहा पाउने है। त्यो भित्तामा प्रमाणपत्रहरू राखिएको हुनुपर्छ, त्यो हेरेर बल्ल हामी सामान किन्छौँ है। धेरै कुराहरू हेर्नुपर्छ। अनि त्यति मात्र होइन, त्यो कहीँ दर्ता गरेको हुन होला, त्यो विभागमा गरेको होला, घरेलुमा गरेको होला होइन। तर हामीले के जान्नुपर्छ, हामी नगरपालिका, बर्दघाट नगरपालिकाका वासी हौँ। त्यो व्यापार व्यवसाय बर्दघाट नगरपालिकामा दर्ता भएको हुनुपर्छ भन्ने कुरा पनि हामीले ख्याल राख्नु जरुरी छ है। अब अलिकति एउटा कुरा पनि एउटा शब्दसँग नै हामी परिचित हुनुपर्छ। यो के भन्छ, एक्सपायरी जोन भन्छ। एक्सपायरी जोन भनेको के हो भने म्याद सकियो एउटा वस्तु, एउटा वस्तु सम्बन्धित कम्पनीले वा उद्योगले त्यो फिर्ता नलान सक्छ, धेरै लाभ भएर लान सक्छ। मान्छेले नियत राम्रो छ भने उसले के गर्छ, म्याद सकिएको वस्तुलाई छुट्टै भण्डारण गर्छ, छुट्टै स्टोर गर्छ, छुट्टै ठाउँमा राख्नुपर्छ के त्यो है। किनभने अरू वस्तुसँगै राख्यो भने त्यो झुक्किएर पनि बिक्री हुन सक्छ। र म्याद सकिएको भनेको जो डेट अफ एक्सपायरी भइसकेको सामान हो, त्यो चिज हामीले उपभोग गऱ्यौँ भने त्यसले हामीलाई अस्वस्थ बनाउँछ। त्यसले उसले पनि धेरै नै समय रहेछ भने त अझ मृत्यु नै हुन पनि सक्छ।
अब भाइ बहिनीहरूलाई के कुरो थाहा होला भने संविधान भनेको देशको मूल कानुन हो र संविधान अन्तर्गत अरू कानुनहरू बनेका हुन्छन्। सोही बमोजिम हाम्रो उपभोक्ता अधिकार ऐन भनेर 2075 सालमा आयो र यो 75 सालमा आएको उपभोक्ता अधिकार ऐनले धेरै कुराहरूलाई चाहिँ समेटेको छ। यो उपभोक्ता अधिकार ऐन 2075 उपभोक्ता ऐन 75को अघि परिभाषा पनि सरले भनिसक्नु भएको छ। उपभोक्ता भन्नाले कुनै वस्तु र सेवा उपभोग गर्ने, प्रयोग गर्ने व्यक्ति अथवा संस्थालाई सम्झिन्छ। कुनै वस्तु अथवा सेवा पनि यो भित्र पर्छ है। र सेवा भन्नाले अहिले केसम्म परेको छ भने यो वस्तु जस्तै हामीले लाउने लुगाहरू, कपडाहरू अनि खानेकुराहरू अनि त्यस्तै गरी अझै डिजिटल कन्टेन्ट, जस्तै हामीले प्रयोग गर्ने यो डिजिटल कन्टेन्ट भनेको जस्तै अहिले हामीले अनलाइन जति पनि सपिङहरू गरेको देख्छौँ नि, अनलाइन व्यापार व्यवसायहरू गरिरहेको हामीले देख्छौँ, त्यो पनि यो अहिले उपभोक्ता अधिकार ऐनले चाहिँ, उपभोक्ता संरक्षण ऐनले चाहिँ समेटेको छ डिजिटल कन्टेन्ट।
हामी उपभोक्ता जहिले पनि दैनिक रूपमा हामीले उपभोग गर्ने, बिहान उठिसकेपछि बेलुका नभएसम्म हामी केही न केही सेवा वस्तुसँग हामी चाहिँ जुधिरहेका हुन्छौँ। त्यसकारण हामीले दैनिक रूपमा प्रयोग गर्ने सामानहरू कस्तो किसिमका गरेका छौँ।